सो यो चाहिँ हो हात्तीसार भन्नाले यो मेन हात्तीसार भनेपछि यहाँ हुन्छ। पहिला चाहिँ यहाँ एटिएममा काम छ, अनि यो मेरो ब्याङ्कको एटिएम चाहिँ अलिक टाढा भएकोले म एनआइसी
एउटै थियो बाटो कसरी छुट्यो साथ, हेर्दा हेर्दै बित्यो रात।
पुरै यहाँ चाहिँ कामहरू चल।
यो मन मनलाई राख्दै करले रहरले हैन,
यता।
तर तिमी नै उज्यालो अन्ध्यारोमा, तिमी एउटै महत्व यो मन नै माने।
So hello everyone, it's me Ramraj Bahal. Welcome to my vlog. आज चाहिँ धेरै पछि म भ्लग गर्दैछु because of मेरो लाइक फाइनल इक्जाम चलिरहेको थियो नि त। फाइनल इक्जाममा पनि लाइक 3वटा त राम्रै भयो, 2वटा चाहिँ हावा गएको।
क्या करूं मैं, मर जाऊं?
अनि आज एकदम धेरै काम चर्किरहेछ, अनि म चाहिँ छुट्टी भएको भएर भीमफेदी जाँदैछु। अनि मेरो चाहिँ थोरै एटिएममा काम छ, अनि यो मेरो ब्याङ्कको एटिएम चाहिँ अलिक टाढा भएकोले म एनआइसी नै जान्छु। अनि त्यहाँबाट चाहिँ अलिकति सामानहरू लिनु छ, सो हामी जान्छौँ बजार। म चाहिँ एटिएममा आइपुगिसकेँ है, अब पैसा झिक्छु। सो गाइज, मेरो चाहिँ अब लाइक एटिएमको र ब्याङ्कको काम सकिसक्यो, अनि म जाँदैछु खोपे गल्ली। मन्डीमा आएर यति धेरै तरकारी लग्न लाग्छु। यहाँबाट अब जान्छु घरतिर। गर्मीले पुरै कपाल डल्लो पार्यो। गाइज, आफ्टर लङ टाइम नभनौँ, 1 मन्थ पछि चाहिँ म घर आइपुगिसकेँ होइन। अनि म चाहिँ हाम्रो घरको यो पुरानो घरको बोटमा, यो आँपको बोटमा काँचो फल्थ्यो जहिले नि, फलेखा भनेर आएको, तर I know my God, झन्डै मलाई रोडेल टोके। I know my God, झन्डै मलाई रोडेल टोके। अनि यहाँको भ्यू हेर्न सक्नुहुन्छ, दामी छ। हाम्रो भीमफेदी, राम्रो भीमफेदी, यो हाम्रो पुरानो घर। त्यहाँ मेरो नक्कली बहिनी टिकटक बनाइरहेछ। अनि त्यो डाँडाको तलपट्टि चाहिँ हामी घुम्न जान लागेको छौँ। त्यहाँ चाहिँ एउटा मन्दिर छ, अनि त्योभन्दा अलि यतापट्टि चाहिँ हात्तीसार छ, त्यहाँ जान्छौँ। यो चाहिँ पहिलाको जमानाको मन्दिर, अनि त्यो पहिलाको जमानामा राजाहरू बस्थ्यो अरे हात्तीसारमा भन्थ्यो। त्यहाँ जान्छौँ एकछिनमा घुम्न, हजुरहरूलाई पनि देखाउँछौँ। सो यही हो। अनि हेरेर भन्दा चाहिँ यहाँ शीतलै छ। सो स्याड, आँप छैन। सो गाइज, अब हामीहरू चाहिँ घुम्न जान लागेको छौँ, अनि हजुरलाई घुमेपछि कता कता घुम्छौँ त्यहाँ देखाउँछु। हेर्न सक्नुहुन्छ रेनोभेसनको काम स्टार्ट भइसक्यो मन्दिरमा। नयाँ हाल्न लागेछ यहाँ। काम चरक्कै मामा ढिला उठेर हामी पनि ढिलै जानु पर्छ, के गर्नु।
बिचरा मामा 4:30।
हामीहरू चाहिँ जाँदैछौँ मैले कता भन्दा पहिला सुरु भीमसेन थान जान्छौँ, पुरानो भीमसेन थान त्यहाँ माथि, अनि उतानिर जान्छौँ हात्तीसार। यस्तो चरक्क घाममा घुम्न जान लाग्छौँ। यता
त्यता अहिलेतिर पस्ने।
बगरै बगर हिँड्नुपर्ने हुन्छ। मामा हेलो भन्नु। सो फाइनली हामी चाहिँ पुग्न लागिसक्यौँ, त्यत्रो बाटो आइसक्यौँ, हेर्न सक्नुहुन्छ। त्यो बारी खन्ने हो यो, चढेर जम्रे। अनि त्यसपछि हामी त्यहाँ जान्छौँ, त्यहाँ गएर एकछिन ढोकेर हेरेर फर्कन्छौँ। त्यही हामी चाहिँ आइपुगिसक्यौँ, तर यहाँ चाहिँ काम चलेर यस्तो ब्लक रहेछ बाटो। एकदम पुरानो मन्दिर हो यो चाहिँ। मन्दिरको हालत चाहिँ हेर्न सक्नुहुन्छ, बन्दै रहेछ। अनि मामा ढिलो उठ्नु भएर के र दर्शन गर्नु। अनि यहाँको एउटा कुरा चाहिँ के हो भने जुन यो छ नि, यो चाहिँ भगवान्को त्यो के अरे खुट्टा हो अरे। अनि भगवान् लुक्दाखेरि यति मात्र देखेर अरू सबै के अरे उमा भाँस्या अरे मुनिपट्टि, त्यो होइन चाहिँ थाहा छैन। अब जाँदैछौँ हात्तीसार, यहाँको चाहिँ सक्यो।
नो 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 जाँदैछौँ तर
ए
कता हो कता।
पुरै यहाँ चाहिँ कामहरू चलिरहेछ। खोइ यहाँ खोइ कतिको काम हुन्छ भन्दै हुनुहुन्थ्यो, I don't know. I think दसैँसम्म ready हुन्छ होला सबै। यो चाहिँ हाम्रो नाग भगवान् हेर्न सक्नुहुन्छ, पुरै गाउँ छ। यो फुल भएपछि आउनुपर्छ अब। ल बाई भगवान्। अनि यो अर्को मन्दिर आएको छ, यो पनि पुरानो मन्दिरै हो। अनि यहाँ पछि हामी बल्ल हात्तीसार जान्छौँ है। यहाँ हुनुहुन्छ हाम्रो सुरुमै शिव भगवान्। मलाई बच्चामा याद छ, हामी यहाँ दसैँमा मात्र आउँछौँ नि त, अनि यहाँ चाहिँ जहिले टाउको ठोक्छ मेरो। ऊ त्यहाँ अम्बाको बोट थियो एउटा, ए ऊ यहाँ है, यहाँ चाहिँ अम्बा त्यहाँ मान्छे गएर अम्बा दिन्थ्यो हामीलाई। अब अहिले चाहिँ सम्झेँ नि, यहाँ चाहिँ यस्तो भगवान् हुनुहुन्छ। सो हामीहरू चाहिँ यो मन्दिर पनि घुमिसक्यौँ होइन। अनि अब हामी चाहिँ फाइनली हात्तीसार जाँदैछौँ। अनि हात्तीसार भन्ने बित्तिकै
हात्ती खोज्दैछौँ हामी।
चाहिँ सबैजनालाई त्यहाँ हात्ती छ जस्तो लाग्छ, तर त्यो रङ हो, त्यहाँ हात्ती छैन। पहिला चाहिँ हात्ती थियो अरे। के हो यो?
This is called
so अब हामीहरू चाहिँ हात्तीसार जाँदैछौँ। यो मेरो पागल बहिनी। सो चलो गाइज,
मधुरो देखेको त
यो बगर एकदम खाली छ होइन, तर असार साउनमा चाहिँ यो पुरै भर्छ। अनि उता त्यो पारी बजार गएको ठाउँको मान्छेहरूलाई चाहिँ यहाँबाट हिँड्न एकदम गाह्रो हुन्छ। मामालाई पनि गाह्रो भइसक्यो।
के गाह्रो हो।
अनि हामी अब जाँदैछौँ हात्तीसार।
म त अझै अब यहाँबाट हिँड्दै हेर्दा पो पुगेर आउँ भन्दैछु।
हात्तीसारबाट घुमेर चाहिँ घर जान्छौँ, because यसलाई स्कुल जानु ढिलो भइसक्यो। अनि लाइक के भन्छ, काम पनि एकदम चर्किसक्यो नि त। अनि त्यसपछि चाहिँ हामी जान्छौँ एकछिनमा घुम्न।
हिँड्दै जाने, हिँड्दै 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 जाने।
सो अब हामी हात्तीसार गएपछि म हजुरहरूलाई हात्तीसारको भ्यूहरू देखाउँछु। सो फाइनली हामी चाहिँ आइपुगिसक्यौँ हाम्रो डेस्टिनेसन रे क्या हजुर, के अरे यो हात्तीसार। हेर्न सक्नुहुन्छ यहाँको दामी भ्यू, कस्तो फ्रेस हुनेवाला भ्यू छ। अनि यहाँ चाहिँ अमला फलाइखाइँदैछ आजकल। वाउ, दामी छ नि त। अनि यहाँ चाहिँ के हुन्छ भने हात्तीसार भनिसकेपछि चाहिँ लाइक कोही रिलेटिभ्स आउनुहुन्छ नि त, अनि हात्तीसार घुम्न जाउँ भन्ने बित्तिकै हात्ती छ हौ टाइपको हुन्छ क्या। तर होइन, ऊ त्यो ठुलो घर देख्नु भइरहेछ नि, त्यहाँ चाहिँ पहिला त्यो हात्तीको माथि राख्ने त्यो के भन्छ I don't know exactly थाहा भएन। सो त्यो राख्छ छ अझै पनि, पहिला राजाको पालाको रे, I don't know. As you can see the view of Hattisar, धेरै रमाइलो। म नि कति पछि आएर होला एकदम रमाइलो भइरहेछ। म अब माथि देखाउँछु है तपाईँहरूलाई। अनि यहाँ चाहिँ अहिले हस्पिटल छ अरे, किनभने हस्पिटल चाहिँ हाम्रो बन्दैछ, सबै बन्दैछ कि भीमफेदीमा नयाँ नयाँहरू। बिस्तारै बिस्तारै डेभलप गर्नु भइरहेछ। यो चाहिँ अलिक सानो गार्डन टाइपको छ, तर बस्न फोटो खिच्न चाहिँ एकदम आनन्द लाग्ने र फ्रेस हुने टाइपको छ। सो यो चाहिँ हो हात्तीसार भन्नाले, यो मेन हात्तीसार भन्ने चाहिँ यहाँ हुन्छ। पहिला चाहिँ यहाँ त्यो ट्रेनको खै के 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 समथिङ पार्टहरू थियो होइन, अहिले चाहिँ छैन, हटाइसकेको छ। अनि यो चाहिँ मेरो फेभरेट फुल। अनि यो हेर्न सक्नुहुन्छ, यसमा चाहिँ छ पहिलाको राजाको त्यो हात्तीको उयोहरू, खोइ देख्दैन रहेछ अलिअलि। सो यहाँ चाहिँ त्यस्तो छ होइन। अनि यहाँ एउटा के भन्छ भने पनि यता अनि यतातिर चाहिँ तर्साउँछ अरे, तर हो होइन थाहा छैन, राति तर्साउँछ भन्छ, we don't know.
अनि सबैतिर घुम्यौँ रे क्या, त्यो खोल्दैन नि त, अनि त्यही भएर त्यहाँभित्र चाहिँ हेर्न पाएन, तर त्यहाँ खिच्न पनि दिनु हुँदैन। यति धेरै अमलाको बोट छ। बच्चामा यहाँ चाहिँ अर्कै थियो होइन, अनि अहिले चाहिँ अर्कै भइसक्यो। अनि म हजुरहरूलाई भीमफेदी आउँदाखेरि चाहिँ यहाँ घुम्नु होला, राम्रो छ, पुरानो ठाउँ हो। अनि धेरै कुराहरू लाइक एकदम के भन्छ, I don't know exact meaning आएन, अहिले एकछिनमा भन्छु रे के। You can see the view of Hattisar guys. So अब चाहिँ म घरतिर लाग्छौँ, घरतिर लागेपछि के हुन्छ थाहा छैन, सो हजुरहरूलाई म घर गएर भेट्छु है त। सो गाइज, हामीहरू चाहिँ फाइनली घर आइपुगिसक्यौँ होइन। अनि आजलाई चाहिँ यति नै। अरू ठाउँ पनि जाने भनेको थियौँ, तर मामाहरूलाई चाहिँ थकाइ लाग्यो अरे, सो क्यान्सल, जाँदैनौँ। अनि I think आजलाई चाहिँ यति नै गर्नु पर्ला जस्तो छ। So this much for today, see in the next one, bye bye.